बच्चादेखि म नर्सिङ पढ्न चाहन्थेँ। 13 वर्षको उमेरमा एसएलसी दिएपछि नर्सिङ पढ्न चाहन्थेँ। तर नर्सिङ पढ्नको लागि समस्या के थियो भन्दाखेरि मसँग जन्मदर्ता थिएन, किनकि म एकल आमाले हुर्काएको छोरी थिएँ। बुवा हुनुहुन्थेन र बुवाको परिवारसँग कुनै पनि सम्बन्ध छैन। अहिले मेरो बुवा यहीँ बिचमा हुनुहुन्छ भने पनि म चिन्दिनँ। अनि त्यो अवस्थामा हुँदाखेरि जन्मदर्ता बन्ने सवाल नै उठेन, किनकि अहिलेको जस्तो अवस्था थिएन 2065 सालमा। र त्यसपछि नर्सिङ कलेजको नर्सिङको इन्ट्रान्स प्रिपरेसन क्लास त गएँ। गइसकेपछि अब फर्म भर्ने बेलामा जन्मदर्ता चाहिन्छ भन्ने कुरा भयो। त्यहाँ मैले सोध्ने, मेरो त आमा मात्र हुनुहुन्छ, जन्मदर्ता बन्ने अवस्था के हुन्छ होला भनेर सोद्धाखेरि त्यहाँको जो चाहिँ टिचर हुनुहुन्छ उहाँले भन्नुभयो एउटा कुरा, यदि कसैको आमा मात्रै छ बुवा छैन भने आमा अभिभावक बन्न सक्दैन, साथी मात्र हुन्छ भन्नुभयो। अर्थात् आमाले कानुनी पहिचान दिन सक्दैन। त्यो कुराले मेरो बाटो मोडियो र म कानुनको यात्रामा आइपुगेँ। र मैले पहिलो पटक जितेको मुद्दा जुन भलै गएको थिएन अदालतमा, मेरो आफ्नै नागरिकता आमाको नाम प्रयोग गरेर निकाल्नको लागि थियो र म त्यो सफल पनि भएँ। त्यतिखेर सर्वोच्च अदालतले गरेको फैसलाले मलाई साथ दियो र म सफल भएँ। तर आज म त्यही ठाउँमा छु जहाँ आमाको नाममा नागरिकता दिनको लागि म निःशुल्क कानुनी सहायता गर्न सक्छु। र यो बिचमा हामीले गरेका पनि छौँ, न्यायकुञ्जले गरेको पनि छ। आज सफल भएर यो स्टेजमा आइराख्दाखेरि थुप्रै समस्याहरू भोग्नुपर्छ। युवा, महिला, दलित तीनवटा पहिचान बोकेर सँगसँगै हिँड्न सजिलो हुँदैन, किनकि हरेक पटक जब तपाईँ सफल हुनुहुन्छ तपाईँलाई लाग्छ, विशेष गरेर सुन्नुपर्छ, मैले सोसियल मिडियामा थुप्रै सुनेको छु, पक्कै पनि आरक्षणले पाएको अवसर हुनुपर्छ। हालाकि आरक्षण लियो नलियो त्यो थाहा छैन कसैलाई, मैले आजसम्म आरक्षण लिएको छैन। अनि युवा भइसकेपछि चाहिँ विश्वास गरिँदैन, विशेषतः कानुन पेसामा कपाल फुलेकालाई विश्वास गर्ने प्रचलन बढी छ। अनि महिला भइसके पश्चात कहिलेकाहीँ म बहिनी भइदिन्छु, विद्वान हुन सक्दिनँ इजलासमा। त्यसैले यस्ता यस्ता समस्याहरूबाट जुझ्दै जुझ्दै म अहिले कानुनको यो यात्रामा छु। यो बिचमा महिला भइसके पश्चात विवाहका कुरा पनि उठे। जब म 18 वर्षको थिएँ, विवाहको लागि निकै दबाब आएको थियो। त्यो दबाब आउँदाखेरि केटा चाहिँ अमेरिका छ, अघि विदेश पलायनको कुरा थियो, केटा अमेरिका छ भन्ने कुरा उठ्यो। मैले त्यतिखेर घरमा प्रतिकार गरेर विवाह गरिनँ र 19 वर्षको उमेरमा नेपाललाई प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घ गएर प्रतिनिधित्व गरेर बोल्ने अवसर पाएँ मैले। त्यसैले आफ्नो सपना छ भने सपना सँगसँगै सपनाका लागि लड्नुपर्छ भन्ने मैले सिकेको छु। र त्यो लड्नको लागि सबैमा न क्षमता हुन्छ न सबैले साथ पाउँछन्। मैले यो यात्रामा थुप्रै व्यक्तिहरूको साथ पाएको छु। उहाँहरू सबैको नाम मैले अहिले यहाँ लिन सम्भव पनि छैन। उहाँहरू सबैलाई हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। तर मेरो आफ्नो दायित्व के छ भने मैले सहयोग प्राप्त गरिसकेपछि म यो सक्षम भएँ, त्यसैले अब मेरो दायित्व छ ती सबैलाई सहयोग गर्ने जसलाई मैले गर्न सक्छु। त्यसैको लागि न्यायकुञ्ज स्थापना भएको छ। न्यायकुञ्जमा पैसा छैन भनेर आजसम्म एकजना व्यक्ति पनि फर्किनु परेको छैन। त्यो हाम्रो एकदमै ठुलो अचिभमेन्ट हो। र थुप्रै कानुनी सहायता हामीले दिएका छौँ। नवराज विकका मुद्दादेखि लिएर यही कास्की जिल्लामा भएको मैया नेपालीको जातीय विभेदका घटना, जातीय विभेद मात्र होइन, थुप्रै घटनाहरू, प्रभात बसेलको केसदेखि लिएर थुप्रै मुद्दामा हामीले कानुनी सहायता दिएका छौँ र यो निरन्तर चल्नेछ। थुप्रै कुराहरू भन्नु मन छ तर भन्नको लागि समय कम छ। तसर्थ मैले यो धेरै अलिकति पहिला चाहिँ एउटा कविता लेखेको थिएँ, यो धेरैले सुन्नु पनि भएको छ होला। त्यही कविता चाहिँ म वाचन गरेर मेरो यो कथालाई समापनतर्फ लैजान चाहन्छु। मेरो कविताको शीर्षक छ अब कृष्ण आउँदैनन्। यो विशेष गरेर महाभारतमा आधारित भएर महिला सशक्तिकरणको लागि लेखिएको कविता थियो। श्रृङ्गार छोड संहार गर, श्रृङ्गार छोड संहार गर, चिरहरण रोक्न युद्ध गर, आफूलाई बचाउन अरूलाई नकुर, फेरि कुनै शकुनीले पासा बिछाउने आँट गर्दैनन्, आफै शस्त्र उठाउ द्रौपदी, अब कृष्ण आउँदैनन्। स्वार्थी छ दुनियाँ, स्वार्थी छ दुनियाँ, नफिजाऊ अपेक्षाको हात, स्वार्थी छ दुनियाँ, नफिजाऊ अपेक्षाको हात, हुकुमत गर्छन् यहाँ दुर्योधन दुशासन शकुनी एकसाथ। मौन भीष्म र द्रोणले तिम्रो बेइज्जती लाचारी छोप्नै सक्दैनन्, आफै शस्त्र उठाऊ द्रौपदी, अब कृष्ण आउँदैनन्। हिजो धृतराष्ट्रसँग आँखा थिएन, हिजो धृतराष्ट्रसँग आँखा थिएन, आज सरकारसँग कान र आवाज पनि छैन। तिम्रो अपमान र चित्कार बालुवामा पानी कसैले सुन्दैन। उठ, आँसु पुछ, किनकि आँसुले कहिले पत्थर पग्लदैन। आफै शस्त्र उठाऊ द्रौपदी, अब कृष्ण आउँदैन। नारी सृष्टिको अनुपम रचना तिमी, नारी सृष्टिको अनुपम रचना तिमी, बाध्य छैनौ अरूको आदेश मान्न। के भयो त भनेर दुर्योधनले तिमीलाई अभिमानी, न्यायको लडाइँ लड बढेर स्वाभिमानी। प्रतिशोध ठान्लान् सही न मान्लान् न्याय जान्दैनन् यिनीहरू, स्वतन्त्रता मान्दैनन्। आफै शस्त्र उठाऊ द्रौपदी, अब कृष्ण आउँदैन। आफै शस्त्र उठाऊ द्रौपदी, अब कृष्ण आउँदैन। त्यसैले स्वतन्त्रता, सक्षमता र अघि बढ्ने भनेको हामी आफै हो, किनकि हामीले जबसम्म आफ्नो कदम अगाडि बढाउँदैनौँ तबसम्म हामीलाई तान्नेहरूले कतिसम्म तान्न सक्छन्। तसर्थ आफ्नो कदम अगाडि बढाउँ र अगाडि पछाडि परेको कदमलाई अगाडि ल्याउनको लागि राजनैतिक दलहरूले चालेको कदमलाई साथ दिउँ र राजनैतिक दलहरूले पनि सामाजिक न्यायका लागि कदमहरू चाल्नुहोस् भन्ने शुभकामना साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ अधिवक्ता कुञ्जनी प्यासी परियारलाई।